नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। फागुन 21 गतेको निर्वाचन नजिकै आइरहेको छ। दलहरू चुनाव प्रचार प्रसारमा छन्, उम्मेद्वार चुनाव प्रचार प्रसारमा छन्, घर दैलोमा छन्, विभिन्न घटनाक्रमहरू बढिरहेका पनि छन्। चुनाव गराउने, चुनाव बिथोल्ने ती चाहनाहरू पनि सुनिएका छन्, व्यक्त भइरहेको अवस्था पनि छ। यसै समयमा केही काण्डहरू पनि बाहिर आइरहेका छन्। कसैले चुनाव हुँदैन पनि भनिरहेका छन्, कसैले चुनाव हुन्छ पनि भनिरहेका छन्, दाबी गरिरहेका छन्। यद्यपि सरकारी पक्ष, निर्वाचन आयोग, राजनैतिक दलहरू जो चुनावमा होमिएका छन् उनीहरू चुनाव हुन्छ भन्नेमा विश्वस्त छन्। चुनाव होला, त्यो अहिलेसम्मको वातावरणले चुनाव होला जस्तो देखिएको पनि छ। निर्वाचन नजिकिँदै गर्दाखेरि बाहिर देखिएका केही वातावरण अथवा केही घटनाक्रमहरू, त्यससँगै उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारका क्रममा घर दैलोमा गरेका प्रतिबद्धताहरू अनि निर्वाचन पछिको सम्भावित परिणाम आज समय सन्दर्भ कार्यक्रममा यिनै फेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि काठमाडौँ क्षेत्र नम्बर 6बाट राष्ट्रिय जनमोर्चाका तर्फबाट उम्मेद्वार बन्नुभएका जगत प्रसाद रेग्मी हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर धन्यवाद।
तपाईँहरू धेरै समयपछि काठमाडौँ क्षेत्र नम्बर 6बाट चुनाव लड्दै हुनुहुन्छ। राष्ट्रिय जनमोर्चा पार्टी यो बिचमा कहिले कङ्ग्रेससँग गठबन्धन, कहिले एमाले माओवादीसँग गठबन्धन भएर तपाईँहरू भोट दिनेमा मात्रै हुनुहुन्थ्यो, यसपटक भोट लिनेमा पनि हुनुहुन्छ।
हजुर हो,
तर विगतका निर्वाचनहरूमा समानुपातिकको मत हेर्दाखेरि त्यति धेरै राम्रो छैन, निरस लाग्दो छ। त्यो मतलाई अलिकति जादुमय ढङ्गबाट आफ्नो पक्षमा पार्ने कोसिस त भइरहेको होला। अब सुरुमा के भनेर सुरु गरौँ भन्दाखेरि जितका लागि कति आशावादी हुनुहुन्छ?
धन्यवाद। एकदमै यो हामी 64 र 70 को चुनावपछि पछिका चुनावहरूमा संविधान सभाको चुनावपछि विशेष गरी संविधान बनिसकेपछि भएका आम चुनावमा हाम्रो पार्टीले प्रत्यक्षतर्फ राजनैतिक परिस्थिति अनुसार आफ्नै उम्मेदवारी दिन सक्ने परिस्थिति सिर्जना भएन। विभिन्न घटनाक्रमले गर्दा त्यो परिस्थिति सिर्जना भयो। योभन्दा अगाडिको चुनाव 5 दलीय गठबन्धन भयो, त्योभन्दा अगाडि वाम गठबन्धन भयो र त्यति हुँदाहुँदै पनि हाम्रो पार्टीले हाम्रो आफ्नो मुद्दालाई यो समानुपातिक निर्वाचन प्रणाली मार्फत जनताको बिचमा निरन्तर राख्दै आइराखेको थियो। र अहिले हामी यति बेला योभन्दा पहिलाको समानुपातिक मत के थियो, कसो थियो भन्ने कुराले त्यति ठुलो आधार त हुन्छ। इतिहास भनेको वर्तमानको आधार नै हो, आधार हुन्छ, तर त्यो आधार मात्रै पर्याप्त छैन। किन छैन भन्दा हिजोको परिस्थिति एउटा थियो, अहिलेको परिस्थिति ठ्याक्कै फरक छ। हिजोको मुद्दा एउटा थियो, हिजोको मुद्दा अन्य राजनैतिक पार्टीहरूका एउटा विकासका कुरासँग मात्रै सीमित थियो। अहिले के छ भन्दा गणतन्त्र, राष्ट्रियता, धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने मुद्दाहरू छन् भने अर्कोतिर प्रदेश संरचना, यो सङ्घीयता खारेजी गर्नुपर्ने एकदमै टटकारो रूपमा देश र जनताको बिचमा ती मुद्दाहरू एकदमै बाहिर आइराखेको छ। तपाईँको एकदमै त्यो एउटा मुद्दाको रूपमा स्थापित भएको छ है।
ती मुद्दा मुखरित भइसक्यो।
त्यसकारण पनि हिजोको जस्तो सहज वातावरण छैन एकातिर। किन भन्दा अहिले नियमित चुनाव होइन यो। चुनाव एउटा यो भदौ 23, 24, 25 गते जुन एउटा परिस्थिति सिर्जना भयो त्यसको उपजको रूपमा हामी चुनावमा गएका छौँ। यद्यपि चुनाव गराउने सरकार वैध छैन, कानुनी रूपमा त्यो सरकार छैन, यो चुनाव घोषणा गरेको छ, तर बाध्यता के छ भने विशेष परिस्थितिको उपज भनेर राजनीतिक पार्टीहरू संविधान रक्षाको निमित्त, देशको राष्ट्रियता, सार्वभौमता, राष्ट्रिय अखण्डताको रक्षाको निमित्त चुनावमा जानुपर्ने अहिले बाध्यतात्मक अवस्था सिर्जना भएको छ।
यो बाध्यात्मक परिस्थितिमा तपाईँहरू हजुर
त्यसकारण पनि हाम्रो पार्टीले यो निर्वाचनमा राष्ट्रियताको पक्षमा सबैभन्दा इतिहासमा राष्ट्रिय जनमोर्चाले निरन्तर आफ्नो मुद्दा उठाउँदै आएको छ। गणतन्त्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा इतिहासमा राष्ट्रिय जनमोर्चाले सदनदेखि सडकसम्म कहिल्यै पनि सम्झौता नगरेको चिज भनेको भ्रष्टाचारमा कुनै पनि गलत चिजमा सम्झौता गरेन। हिजो अवसर प्राप्त नभएको भन्ने कुरा पनि आउँछ, त्यो गलत कुरा। अवसर प्राप्त भएको हाम्रो पार्टीका अध्यक्ष चित्रबहादुर केसी लेखा समितिको सभापति पनि हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो, तर पनि उहाँले जनताका कुराहरूलाई उठाउनुभयो, जनताका आवश्यकतासँग आफ्नो आवश्यकता महसुस गर्नुभयो, त्यो कुरा उठाउनुभयो। तर भ्रष्टाचारका विरुद्धमा निरन्तर सङ्घर्ष गर्नु, त्यसको परिणाम पनि हाम्रो भोट अहिले
त्यो ठिक छ। यो पछिल्लो सिनारियो अनुसार तपाईँहरू निर्वाचनमा हुनुहुन्छ, सबै दलहरू निर्वाचनमा छन्।
हो
तपाईँले विगतको परिस्थिति भन्दा यो अलग भएकाले विगतको मतले खास अर्थ राख्दैन भन्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ यस्तो छ कि बजारमा नयाँ राजनैतिक दल, नयाँ लहर, यो विगतकोले अर्थ नराख्ने चाहिँ नयाँलाई मात्रै हो।
राख्दैन,
तपाईँहरू पुरानो दलहरू हो, पुराना दलहरूले जे मुद्दा बोकिरहेका छन् ती मुद्दाहरू सिनबाट धेरै टाढा गइसकेको यो पछिल्लो परिस्थिति, पछिल्लो लहरले त्यो हो कि भन्ने देखाउँछ नि
त्यस्तो होइन मुद्दा होइन, यो त्यस्तो छ, त्यस्तो होइन। मलाई जहाँसम्म लाग्छ, किन होइन भने जनता पनि सचेत हुन जरुरी छ। यद्यपि लोकप्रियतावादले तत्कालीन रूपमा टटगारो रूपमा देखिएको लोकप्रियतावाद छ, त्यो लोकप्रियतावाद भनेको त राजनीतिबाट च्युत भएको विचार सिद्धान्त र नीतिबाट पतन भइसकेपछि कुनै पनि हतियार भएन भने प्रचारको हतियार उपयोग गरिन्छ।
लोकप्रियतावाद।
पपुलर बन्ने, लोकप्रियता देखाउने कुनै पनि एजेन्डामा होइन, हामी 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 मात्रै हो। हामी आउनको लागि केही चिज त चाहिन्छ नि, एजेन्डा चाहिन्छ, इतिहास चाहिन्छ। इतिहास भएन वर्तमान पनि हुन्छ, ठिक छ, इतिहास भएन अहिलेका होइन होइन ब्याजको कुरै होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तर इतिहासको ब्याज खाने समय रहेन। 35-36 वर्ष पछिल्लो बहुदल आइसकेपछिको 35-36 वर्ष युजलेस भयो, बरु करप्सन भयो, यहाँनिर नेताहरू मात्रै मोटाए, यस्ता धेरै आरोपहरू छन् नि।
करप्सन भयो त्यो सत्य कुरा हो, होइन, त्यो सत्य कुरा करप्सन भयो। हिजो राजनीतिक पार्टीहरूले सत्ता सञ्चालन गर्ने जिम्मेवार राजनीतिक पार्टीले 46 सालदेखि अहिलेसम्म गलत गतिविधि गरे, भ्रष्टाचारको केसमा गलत गरे, होइन, आर्थिक अनियमितता गरे, आफ्ना कार्यकर्ताको वरिपरि राजनीतिलाई घुमाए, आफ्नो परिवार वरिपरि घुमाए, त्यो एउटा च्याप्टर छ नै। त्यो हुँदाहुँदै पनि त्यो देश पञ्चायती काल रात्रिबाट यो अवस्थासम्म पुर्याउनको निमित्त हिजोका राजनैतिक पार्टीहरू जो पुराना भन्ने गरिन्छ, राजनीति नयाँ र पुरानो हुन्न, होइन, गलत कुरा। उनीहरूको ऐतिहासिक आवश्यकता होइन,
46 सालभन्दा यतातिर त्यो अहिले जे एउटा भाष्य बनाइएको छ, यो 35-36 वर्षमा केही पनि भएन, केही पनि भएन भनिएको छ।
त्यो गलत भाष्य साबित गरिन्छ, त्यो गलत कुरा हो, भएन।
तपाईँले भ्रष्टाचार भयो भन्नुभयो, यो बिचमा खासमा भ्रष्टाचार भयो यो सबैलाई लागेको कुरा हो र भ्रष्टाचार चाहिँ शून्य अथवा भ्रष्टाचार उन्मूलन हुँदैन भन्ने पनि धेरैलाई लाग्छ, यो अलिकति कन्ट्रोल गर्ने कुरा हो भन्ने सुनिन्छ होइन। त्यसपछि 2046 यता 2082 को निर्वाचनसम्म आउँदाखेरि के यो बिचमा चाहिँ के के भयो त?
अनि त्यसो भए अहिले भ्रष्टाचारको विकल्प कुन शक्ति छ त? होइन, त्यो भयो भने तपाईँको कुरा ठिक छ। मैले के भने भ्रष्टाचार भयो, देशमा अनियमितता भयो, राजनीतिक पार्टीहरूले गलत बाटो अपनाए, देश विकासको बाटोमा जान सकेन, अहिलेको आरोप त्यो हो नि, सत्य आरोप हो त्यो। त्यसको विकल्प त हुन पर्यो नि। वैकल्पिक शक्तिहरूले उठाएको मुद्दा भ्रष्टाचारको विरुद्धमा के हो त? जन्मँदै उनीहरू त भ्रष्टाचारसँगै जन्मिराखेका छन् नि त। जो जनताले पपुलरको आधारमा अहिले भन्ने गरिएको छ, विकल्पको राजनीतिका कुरा गरिएको छ, उनीहरू त जन्मदेखि नै भ्रष्टाचारको कुरा आइरहेछ, सहकारीको कुरा आइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ, सम्पत्ति शुद्धिकरणको कुरा आइरहेछ, त्योसँग जोडिएका अन्य गलत कुरा के को प्रतिशोध त एउटालाई होला, एकचोटि होला, दुईचोटि होला, एक ठाउँ होला, दुई ठाउँ होला, जताततै प्रतिशोध भन्ने त हुन्न नि।
यो त प्रतिशोधमा आधारित मुद्दा भन्ने छ नि।
यद्यपि आफ्नो विरोधीलाई कमजोर बनाउन राजनीतिक एजेन्डाहरू ल्याउने, राजनीतिक मुद्दा ल्याउने, उनीहरूलाई कमजोर बनाउने प्रयत्न यो पार्टी मल्टिपार्टी सिस्टममा हुन्छ, तर कमजोरी भेटाएपछि मात्रै हुन्छ। कमजोरी नभइकन चित्रबहादुर केसीलाई अहिलेसम्म कसैले भ्रष्टाचार गर्यो भन्न सकौँ न। वैकल्पिक राजनैतिक शक्ति जनताले यदि विकल्प खोजेकै हो भने त अब राजनैतिक रूपमा भ्रष्टाचारको विकल्प दिने, यो देशको विकासको विकल्प दिने, यो देशलाई सही बाटो दिने त राष्ट्रिय जनमोर्चा हो नि। तर जनताले त्यो कुरा त अहिले अझै पनि त्यति ठुलो बाहिर आइराखेको अवस्था त छैन। तर हामीले त्यो कुरा पुर्याउन जरुरी छ।
तर तपाईँहरूले भ्रष्टाचार नगरे पनि, भ्रष्टाचार गर्नु भएन, तर तपाईँहरू यत्रो समयसम्म वैकल्पिक राजनीतिक शक्ति हामी हौँ भने पनि, सङ्घीयता घाँडो भयो, यसले खर्च मात्रै बढायो भने पनि, देशी विदेशी शक्तिको चलखेल भयो, यो खेल मैदान बन्यो भने पनि तपाईँहरू फैलिन सक्नु भएन।
होइन, फैलिन नसक्नको पछाडि आन्तरिक कारण मात्रै पनि छैन, आन्तरिक हाम्रो कारण मात्रै होइन, होइन,
अब भ्रष्टाचार पनि गरेनौ, भ्रष्टाचार पनि गरेनौ, भ्रष्टाचार पनि गरेनौ भन्नुहुन्छ। भ्रष्टाचार गरे भनेर तपाईँहरू ठुला पार्टी कङ्ग्रेस एमाले अहिले जो नयाँले विरोध गरिरहेका छन् उनीहरूको तपाईँहरू पनि विरोध गरिराख्नुहुन्छ। अनि तपाईँहरू र नयाँमा भिन्नता के थियो जसका कारणले उनीहरू चाहिँ एकैपटक भरभराउँदो भएर अहिले दुई तिहाई आउने हो कि भन्ने अवस्थामा पुगे?
धेरै ठुलो भिन्नता छ, होइन, धेरै ठुलो भिन्नता छ।
तपाईँहरू अब सीमित सिटका लागि लड्नुपर्ने अवस्था छ,
म यो कुरामा धेरै ठुलो भिन्नता छ।
के हो त्यो भिन्नता?
उनीहरू नियोजित तरिकाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, तपाईँको देशको राजनीति आफ्नो आन्तरिक पक्ष र बाह्य पक्ष, बाह्य पक्षले कसलाई सञ्चालन गर्न चाहेको छ? अहिलेको भू राजनीतिक अवस्था के हो भन्दा अहिलेसम्म नेपालको राष्ट्रियता, मैले यो विषय राष्ट्रियतासँग जोडिन्छ सुवेदीजी, यो नेपालको राष्ट्रियता अहिलेसम्म खतरा थियो त भारतबाट खतरा थियो हाम्रो विश्लेषणमा। भारतले हाम्रो सीमाहरू मिच्दै गइराखेको थियो, महाकाली सन्धि भयो, तपाईँ कालापानीमा सेना राख्यो, तपाईँको हामीले चुच्चे नक्साकै कुरा ल्यायौँ, त्यसपछि नेपालका भूभागहरू यो तपाईँ 62,000 वर्ग किलोमिटर भूमि अहिले पनि हाम्रो भारतले कब्जा गरिराखेको छ भन्ने कुराबाट हाम्रो राष्ट्रियता तपाईँको भौगोलिक रूपमा भारतबाट ठुलो खतरा थियो र राजनैतिक रूपमा पनि यहाँको पार्टीहरूलाई आफ्नो स्वार्थ सिद्ध गर्नलाई उसले निरन्तर उपयोग गर्दै आइराखेको थियो। तर अहिले पछिल्लो चरणमा के भयो भन्दा अमेरिकी साम्राज्यवाद प्रत्यक्ष रूपमा नेपालमा आफ्नो हस्तक्षेप बढाउन प्रयत्न गर्दै आइराखेको छ। यो इन्डो पेसिफिक रणनीति अन्तर्गत उसले तपाईँको इन्डियाको मात्रै विश्वासमा रहन सक्ने उसको वातावरण बनाएन, किन भन्दा चीन पनि एकातिर शक्तिशाली राष्ट्र भयो है, यो कुरा हामीले बुझ्न जरुरी छ।
यसमा हजुर,
त्यसकारण अमेरिकी साम्राज्यवादले योभन्दा पहिला काङ्ग्रेस, एमाले र माओवादीबाट आफ्नो पुरै स्वार्थहरू पुरा गर्ने प्रयत्न गर्यो, के कति प्रयोग गर्यो, सफल भयो। त्यसपछि कैयौँ कुराहरू उसले सम्भव भएन, जस्तै एसपीपीको प्रोग्राम रोकियो, एमसिसी पास गर्यो, एसपीपीको प्रोग्राम रोकियो। त्यो एसपीपीको प्रोग्राम पास गर्नको लागि अमेरिकाले भरपुर प्रयत्न गर्यो, यी राजनैतिक पार्टीहरू सहमत भएनन्, होइन, वैधानिक रूपले नै असहमति व्यक्त गरे उनीहरू। त्यसपछि अब आफ्नो त्यो राजनीतिक कार्यक्रम लागू गर्नको लागि आफ्नो राजनीतिक विचारलाई कार्यान्वयन गर्ने राजनीतिक शक्ति चाहिएको छ अमेरिकालाई नेपालमा। त्यो शक्तिको लागि उसले नयाँ पार्टी तपाईँको नेपालमा स्थापित गर्यो र त्यो पार्टी अहिले शक्तिमा देखिराखेको छ विभिन्न तरिकाले, होइन हो, त्यो सबैलाई थाहा छ, सबैलाई थाहा छ
त्यो भनेको को? रासोपा? रासोपा शक्तिमा गयो भने एसपीपी पारित हुने हो
हो। उसको चाहनै त्यही हो, रासपा शक्तिमा गयो भने पहिलो पास भनेको एसपीपी पास हुने नै हो। त्यसकै लागि यो वातावरण तयार गरिँदैछ।
यो कुरा।
एकातिर एउटा, अर्को के हुँदैछ भने एउटा त्यो आफ्नो प्रोग्राम पास गर्छ, त्यो मार्फत नेपालमा सेना भित्रिने वातावरण बन्छ। सेना भनेको सेना त तपाईँको नेपाललाई कब्जा गर्ने भनेर त आउने होइन, एउटा सामयिक सेनाहरूको प्रोग्रामको लागि आउने हो, होइन। त्यसरी आइसकेपछि नेपालमा बसेर चीनलाई टुक्र्याउनको लागि तिब्बतियनहरूलाई उक्साउँदैछ, अर्कोतिर ताइवानलाई, यतातिर तिब्बतलाई, होइन। तिब्बतको विद्रोही नेता दलाई लामा अहिले भारतको धर्मशालामा बसिराखेका छन्, त्यहाँबाट उसले राजनीतिक परिचालन गरिराखेका छन्। तर अस्ति मात्रै जेनजी विद्रोहमा टिओबीका जकेट लगाएर त्यो एउटा मासलाई उत्तेजित बनाएर, भिडलाई उत्तेजित बनाएर त्यस्तो खालको वातावरण सिर्जना गर्ने शक्ति टिओबी है।
तर यहाँ थोरै म थोरै पज गर्ने भए तपाईँले कन्टिन्यू गर्नु होला।
मैले यो टुङ्ग्याइहालेँ, यो टुङ्ग्याइहालेँ।
थोरै म तपाईँले थोरै सपोर्ट मात्रै गरिदिन्छु, तपाईँले यस टिओबीबाटै अगाडि जाँदा हुन्छ। पछिल्लो पटक एउटा डकुमेन्ट्री रिलिज भएको छ, बीबीसीले बनाएको डकुमेन्ट्री। त्यो डकुमेन्ट्रीमा टिओबी भन्ने त कतै देखिएको छैन र त्यसमा चाहिँ राज्यको बर्बरता देखिन्छ।
छैन हो,
राज्यले सङ्गठित रूपमा कसरी आम विद्यार्थी, आम सर्वसाधारणमाथि अनाहकमा गोली बसाइरहेको छ, यो चिज हेरेर धेरै मान्छे भावुक पनि भए। यसले फेरि भोट पनि सहानुभूतितिर कन्भर्ट हुन्छ भन्ने कतिपयलाई लागेको पनि छ। यद्यपि तपाईँहरूले जे जे भन्नुभएको थियो टिओबीले अथवा हाम्रो एकचिन नीति विरुद्ध पनि गतिविधि यहाँ भयो भन्ने कुरा तपाईँहरू जस्तै अरू राजनैतिज्ञहरूले यो भनेको सुनिन्छ, तर त्यो फ्याक्ट कुरा आएको डकुमेन्ट्रीमा त्यस्ता चिजहरू केही पनि देखिएन। यहाँ त सरासर नेपाल पुलिसले सिधै आदेश दिएर विद्यार्थीहरू मार्न लगाइएको जस्तो देखाइएको छ, त्यो भाष्य बनिरहेको छ नि।
होइन, त्यो कुरा पहिलो कुरा त त्यो कसले निर्माण गर्यो भन्दा बीबीसीले निर्माण गर्यो। बीबीसी नेपाली संस्था होइन, ब्रिटिस।
बीबीसीको वर्ल्डको सबैले ट्रस्ट गर्ने न्युज एजेन्सी।
त्यो त स्वाभाविक रूपमा तपाईँ अमेरिका सबैभन्दा मानवाधिकारवादी भन्छन्, के अमेरिका मानवाधिकारवादी देश हो? विश्वका सबैभन्दा मानव जातिको कोही दुश्मन छ भने अमेरिकी साम्राज्यवाद होइन। अमेरिकाले जहाँ कमजोर राष्ट्रहरू छन्, जहाँ द्वन्द्व छ, त्यहाँ आफ्नो सेना लगेर त्यो देशलाई सखाप नपारेर अर्को ठाउँमा गएको कहीँ इतिहास छ? त्यस्तै बीबीसीले नेपालको पक्षमा कहिले बोल्छ? बीबीसीले बोल्ने भने त तपाईँको बेलायतको आफ्नै हितको लागि बोल्ने हो भने, आफ्नो राजनीतिको लागि बोल्ने हो उसले। उनीहरू त कूटनैतिक तरिकाले, तपाईँ त कूटनीतिमा कुरा बुझिराख्नु भएको छ, मिडिया त कूटनैतिक रूपले बीबीसीले नेपाल विश्वकै समाचारहरू तयार गर्दा अन्तत केमा केन्द्रित हुन्छ? बेलायतमा आफ्नो राष्ट्रमा केन्द्रित हुन्छ नि। त्यसकारण उसका आन्तरिक फाइदा घाटा के कसा त्यो फरक पार्ट भयो, त्यो नेपालले निर्माण गरेको चिज होइन। दोस्रो कुरा 23 गते, 24 गते, 25 गते कुरा गर्दा 23, 22 पनि त गते छ नि, त्योभन्दा अगाडि कार्यक्रमको योजना 23 र 24 घट्नुभन्दा अगाडिका घटनाक्रमहरू त्यो पनि आउनु पर्थ्यो, त्यो पनि छैन।
तपाईँले भनेको टिओबी चाहिँ त्यो डकुमेन्ट्रीमा कतै पनि देखिएन।
छैन, टिओबी मात्रै होइन, त्योभन्दा पछाडि आतङ्क सिर्जना भएका 25 गतेका त केही पनि छैन नि। 24 गते पनि गलत भयो, राज्यले राम्रो गर्यो भन्ने कुरा होइन, त्यो गलत हो, त्यो मात्रै, सरी 23 गते त्यो पनि गलत भयो होइन।
23 गते।
24 गतेको जो राष्ट्र नै ध्वस्त बनाउने, खरानी बनाउने जुन योजना सहित देशमा आगो बल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, न्यायिक क्षेत्रहरू सम्पूर्ण ध्वस्त भए, पालिकाहरू ध्वस्त भए, कहीँ कतै त्यो डकुमेन्टमा त्यो छ, कहीँ कतै छैन नि। त्यसकारण त्यो एउटा पक्ष मात्रै त्यो देखाएर पुरानो राजनैतिक व्यवस्था, पुरानो राजनैतिक पार्टी, पुरानो संरचनाप्रति वितृष्णा जगाएर नयाँ भन्ने कुरालाई एउटा प्रोत्साहन स्वरूप उनीहरूको योजनाबद्ध तरिकाले आएको त प्रष्ट देखिन्छ होइन। तर यसमा अर्को खतरा के हुन्छ भने यो नयाँ र पुरानो हुँदै जाँदा हिजो हाम्रो इतिहासले के देखाएको छ भने कुनै बेला शक्ति राष्ट्रहरूले, तपाईँ हामीले बुझ्न पर्ने जरुरी के छ भन्दा शक्ति राष्ट्रहरूले 18औं शताब्दी, 16औं, 17औं, 18औं शताब्दीमा धार्मिक, त्यति बेला भौगोलिक युद्ध भए, एउटा देशले अर्को देशलाई कब्जा गर्ने, आफ्नो भूगोललाई कब्जा गर्ने र देश बलियो भन्ने, ठुलो भन्ने युद्ध चले। त्यो एउटा तहमा पुगिसकेपछि त्योभन्दा अझ साँगुरो घेराभित्र आएर त्यो देशभित्र धार्मिक युद्ध चलाए। त्यो सम्पूर्ण राष्ट्रले सुरु गरे धार्मिक युद्ध, एउटा देशले अर्को देशलाई भन्दा अब एउटा धर्मले अर्को धर्ममाथि आक्रमण गर्ने, त्यो देशलाई छेद विच्छेद बनाउने सुरु गरे। त्यसपछि तपाईँको धर्मबाट पनि अलि तपाईँ ती देशहरू अझ कमजोर बनाउन सकिएन भने तेस्रो चरणमा गएर जातिवादी संयुक्त राष्ट्रसङ्घले तपाईँको आदिवासी जनजातिहरूको नाममा जातीय मुद्दाहरू उठाएर जातीय मुक्तिको लागि जातीय एकता हुनुपर्छ भन्ने जस्ता यी खराब कुराहरूलाई उठाएर विश्वमा एउटा जातिवादी आन्दोलनहरूलाई उसरमा पुर्यायो। विश्वका कैयौँ देशहरू ध्वस्त भए, नाइजेरिया, सुडान जाति र धर्मसँग जोडिएका देशहरू, इथोपिया लगायतका कैयौँ देशहरू ध्वस्त भए। तपाईँको हाम्रै छिमेकी उसमा पनि पाकिस्तान र भारतको अहिले पनि धार्मिक कुरा कति ठुलो एउटा द्वन्द्व सिर्जना भएको छ। भारतभित्र पनि तपाईँको त्यो मन्दिर र चर्चको बिचमा कति ठुलो द्वन्द्व सिर्जना भएको छ। तर ती द्वन्द्व बाहिर आउँदैनन्, शक्ति राष्ट्रका भारतका आउँदैनन्, चिनका आउँदैनन्, तपाईँको युरोपियन मुलुकहरूको फ्रान्स, जर्मन, इटलीका आउँदैनन्, अमेरिका, अस्ट्रेलियाका आउँदैनन्, तर नेपालका, बङ्गलादेशका, युरोपका, के अरे अफ्रिकाका कमजोर देशहरूको, एसियाका कमजोर देशहरूमाथि यी शक्ति राष्ट्रहरूले मुद्दा फालिदिन्छ। त्यो मुद्दामा हामी लड्छौँ। अहिले फालिदिएको मुद्दा के हो भन्दा अब तपाईँको भौगोलिक रूपले सम्भव भएन, धार्मिक रूपले नेपाल ध्वस्त बनाउन सम्भव भएन, जातीय रूपले नेपाललाई ध्वस्त बनाउनलाई योभन्दा अगाडि 62 यो 63को आन्दोलनपछि अन्तरिम संविधानमा नघुसाएको सङ्घीयता घुसाएर जातीय मुद्दा भयङ्कर ठुलो रूपमा आयो। त्यो 70को संविधान सभाले त्यसलाई कमजोर बनायो, संविधान निर्माण भयो, जातीय मुद्दा कमजोर भयो। अब त्यसबाट पनि देशलाई अझ माथि उठ्न सक्ने अवस्था सिर्जना भएको देखेपछि अब के गर्न पर्यो भन्दा यहाँ त तपाईँको के अरे यो पुस्ता होइन, एउटै घरको आमबुवा छोराछोरीको बिचमा विभाजन ल्याइदिएपछि पुस्ताको बिचमा लडाइँ, यो लडाइँ त तपाईँको चाहे बेलायत बीबीसीले ल्याओस्, चाहे अर्कोले ल्याओस्, अमेरिका, यिनीहरूको शक्ति राष्ट्रहरूले विशेष गरी नेपाललाई टुक्र्याउनको लागि पुस्तान्तरणमा राजनीति लगेको छ।
तर हजुर ठिक छ, उनीहरू खेलिरहेछन्।
यो बुझ्न जरुरी छ।
अब यसमा हजुर हजुर
यो टुङ्गाइहालौँ थोरै यो पुस्ताको कुरा है। पुस्तान्तरणमा लगेर नेताहरूलाई तपाईँको उमेर समूहमा ढाल्ने प्रयत्न गरिएको छ, यो गलत भएको छ। जस्तै विचार, सिद्धान्त, नीतिको आधारमा राज्य सञ्चालन गर्ने हो नि, नीतिको आधारमा राज्य चलाउने हो नि, नीति बिनाको नेतृत्व त हुँदैन। त्यो नीति सञ्चालन गर्दा उमेर हेर्ने कहीँ कतै विज्ञानमा हामीले कहीँ कतै दर्शनमा, कहीँ कतै तपाईँको कुनै पनि विषय, राजनीतिशास्त्र, अर्थशास्त्र, दर्शनशास्त्र कुनैमा पनि इतिहासमा कहीँ देखेका छैन। त्यो अहिले पनि तपाईँको 90 वर्ष नागेका तपाईँ महातिर मलेसियाको प्रधानमन्त्री छन्, हाम्रा देशका युवाहरू त्यहीँ काम गर्न गइराखेका छन्, त्यहीँबाट पुस्ताको कुरा गरिराख्नु भएको छ। त्यो सोच्नुपर्छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प कुन जेनजी समूहको हुन् होइन, त्यसपछि तपाईँको चिनको कुन जेनजी समूहको छन्, रुसको कुन जेनजी समूहको छन्। त्यसकारण विचार सही भयो भने त्यो देश सही बाटोमा जान्छ, विचार गलत भयो भने जुनसुकै उमेर समूहले राज्य सत्ता सञ्चालन गरे पनि देश सही बाटोमा जान सक्दैन। त्यसकारण सही विचार, सही सिद्धान्त, नीतिको आधारमा आन्दोलनलाई नेतृत्व गर्न सक्ने नेतृत्व भयो भने अनि मात्रै देश सही ट्र्याकमा जान्छ। अहिले देशलाई एउटा भलखाडोमा हाल्ने प्रयत्न हुँदैछ जेनजीको नाममा, उमेर समूहको नाममा, नयाँ र पुरानोको नाममा। त्यसकारण यहाँ नजिक अब तपाईँ हामी जस्ता सचेत नागरिकले छलफल गर्न जरुरी छ, विचार गर्न जरुरी छ, कुन राजनैतिक पार्टी सत्तामा यो देशको बागडोर सम्हाल्न गयो भने देश मुक्त हुन्छ, विकासको गतिमा जान्छ भन्ने कुरा बुझ्न अब जरुरी छ।
यसमा म थोरै एउटा प्रश्न गरिहालेँ। अब मलाई लागेको अनुसार जनमोर्चाले त प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गरेको छैन, त्यसपछि उम्मेदवार पनि उठाएको छैन। तपाईँहरूले 165 निर्वाचन क्षेत्रमा उम्मेदवार पनि उठाउनु भएको छैन, समानुपातिकमा 110 जनाकै नाम बुझाउनु भयो।
110 जना, एकजना भयो त 109 जना छ।
तर धेरैलाई लाग्दैन, तपाईँहरूले सरकार बनाउनुहुन्छ भन्ने धेरैलाई लाग्दैन। मैले यो मनमा लागेको कुरा भने, यो बाहिरको लहर चर्चा जित्छौँ भन्ने होप हुँदाहुँदै पनि बहुमत ल्याउने सरकार बनाउने कुरामा यो परिस्थितिले सजिलो होइन, अलिकति सापेक्षतामा पनि कुरा गर्दाखेरि। तर प्रधानमन्त्रीका लागि दुई तीनजना मान्छेहरू दौडमा छन्, बालेन शाह, गगन थापा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, जसले पार्टीले उहाँहरूलाई अबको प्रधानमन्त्री भनेर घोषणा गरेकै अवस्था छ प्रचण्ड बाहेकलाई त। यस्तो अवस्थामा, यही अवस्थामा यही फागुन 21 गते निर्वाचन हुँदैछ, धेरै घटनाक्रमहरू भइरहेका छन्, मत माग्ने दिन पनि अब सकिन थालेको अवस्था छ। यस्तोमा अब बन्न लायक, प्रधानमन्त्री बन्न लायक व्यक्ति को हो? चुनावी प्रतिस्पर्धामा रहेका व्यक्तिहरू।
व्यक्तिमा मैले यति मात्रै भने राष्ट्रलाई जुन एउटा भलखाडोमा जाक्नको लागि पुस्ताको राजनीति गरेर देशलाई एउटा भरम सिर्जना गरेर लोकप्रियताको आधारमा राज्य सञ्चालन गर्न सकिन्न, राज्य दुर्घटनामा जान्छ।
तर हामी जुन बाटोमा हिँडिरहेछौँ त्यहाँबाट अब पछाडि फर्किने अवस्था छैन।
फर्किनै पर्छ, सुखै छैन, फर्किनै पर्छ देश बचाउने हो भने।
तर त हामी निर्वाचन त गर्दैछौँ।
होइन भने देशलाई युक्रेन होइन, देशलाई युक्रेन नै बनाउने हो भने ठिक छ, आज भोलि पर्सि देश युक्रेनको बाटोमा अगाडि बढ्दै गएकै ठिक छ भने ठिक छ।
तर अब कसरी फर्किने त अब पछाडि?
जनताले सोच्न पर्यो, चुनावको अझै त एक हप्ता बाँकी छ नि, जनताले के बुझ्न पर्यो भने जाने जाने तर सही विचारको देशलाई कसले बचाउन सक्छ?
चुनावमा नजाने?
युक्रेन सबै नहोला, सबै कुरा हामी गर्न नसकौँला, देशलाई परिवर्तन एकैचोटि गर्न नसकौँला, किनभने देशमा धेरै पहिलादेखि नै जगडिएर बसेका गलत चिजहरू छन्, त्यसलाई फाल्न हामीले सिस्टममा नै परिवर्तन ल्याउनुपर्छ, धेरै कुरा परिवर्तन गर्न जरुरी छ। देशलाई नै एकदमै तपाईँको क्रान्तिकारी रूपले परिवर्तन गर्ने हो भने, तर तत्कालीन रूपमा गर्न सक्ने भनेको त देशको राष्ट्रियताको रक्षा गर्ने विषयमा, सार्वभौमताको रक्षा गर्ने विषयमा होइन। सिंहदरबार तपाईँको त्यो इट्टाले मात्रै बनेको चिज होइन नि, त्यो खरानी बनाउँदाखेरि हाम्रो राष्ट्रियता त्यहाँ नजिक दुख्न पर्यो कि परेन? त्यहाँ आगो लाउँदाखेरि, सिंहदरबारमा आगो लाउँदा सम्पत्ति भ्रष्टाचारको कुरा गर्ने भने त्यो सम्पत्ति त राणाकै हो नि। हामीले हिजो हाम्रा अग्रजले आन्दोलन गरेर राणाका सम्पत्ति जफत गरेर अहिले हामीले प्रयोग गरिरहेछौँ त। अहिलेका राजनीतिक पार्टी शेरबहादुर देउबा, केपी ओली, प्रचण्डले अकुत सम्पत्ति कमाएका छन् भने त्यो सम्पत्ति त जफत गरेर राष्ट्रको नाममा ल्याउने हो नि, खरानी बनाउने त होइन नि त, होइन। त्यसको नाममा तपाईँ जनतामा अराजकता फैलाउने, जनतालाई गलत बाटोमा लैजाने जुन एउटा विध्वंस गर्ने प्रयत्न भयो, त्यस्ता राजनीतिक शक्तिलाई जनताले अझै पनि नचिन्ने हो भने त देश साँच्चै तपाईँ राष्ट्रियता खतरामा पर्छ नि। त्यसकारण पहिलो कुरा राष्ट्र रह्यो भने भोलि पार्टी त कङ्ग्रेस आउला, अर्को रासपा आउला, एमाले आउला, माओवादी आउला, हामी आउला, पहिलो कुरा राष्ट्र रहनु पर्यो नि। मैले तपाईँलाई युक्रेनको कुरा मैले अघि नै भने, युक्रेनमा तपाईँको त्यहाँको राष्ट्रपति जेलेन्स्की तपाईँको कलाकार हुन्, सबैले बुझेको छ नि, कमेडियन कलाकार हुन्। उनलाई तपाईँको विद्यार्थीलाई भ्रष्टाचारको विरुद्धमा क्लास दिने, कमेडियन क्लास दिने एउटा प्रोग्राम टिभीमा सेट गर्नु थियो। त्यो प्रोग्राम उनले सेट गर्दा त्यो प्रोग्राम हाम्रो धुर्म सुन्तोली हाइलाइट भएकै कुरा छ, हाम्रो तपाईँ थुप्रै हास्य कलाकारहरू पनि त हाइलाइट भएकै छन् नि त।
एक्ज्याक्टली,
त्यस्तै उनी हाइलाइट भएको अवस्थामा त्यो प्रोग्राम देशमा यति चर्चित भयो, यति राष्ट्रवादी एउटा जागरण ल्यायो त्यसले त्यो पिरियडमा, त्यो कार्यक्रमले। अनि त्यही कार्यक्रममा ठुलो लोकप्रियता हासिल गरेको नाममा उसले पार्टी खोले, चुनावमा गए है, राष्ट्रपति भए।
राष्ट्रपति बनाइयो। ठिक छ, यो प्रसङ्गमा
राष्ट्रपति मात्रै भएनन्, तपाईँको त्यहाँ 70% भन्दा बढी मत लगे। तर देश के भयो अहिले भन्दा मैले यही कुरा तपाईँको फर्किने छैन भन्ने कुरा ल्याएँ, 70% मल लगे भन्दा 74%को हाराहारीमा मल लगेको छ जेलेन्स्कीले है। अनि पछि के भयो भन्दा छिमेकीहरूसँगको न्यु खोजाइले होइन, छिमेकी रुस त उसको छिमेकी हो, अहिले हामीले चिन र भारतलाई सार्न त सक्दैनौँ नि। नीति परिवर्तन होला तर छिमेकी परिवर्तन त गर्न सक्दैनौँ। उनीहरूसँगको हाम्रो नीति त एक चिन नीति हुनुपर्छ, इन्डियासँगको त्यही खालको कुटनीतिक सम्बन्ध हुनुपर्छ, चिनसँगको त्यही खालको त्यो कुटनीति चिप्लियो भने देशै चिप्लिने अवस्था छ नि त हाम्रो। त्यसकारण हामीले त्यो युक्रेनमा अहिले त्यहाँको अवस्था के भयो भन्दा 1/3 भूभाग रुसले कब्जा गर्यो, 1/3 भूभाग गुम्यो, लाखौँ युक्रेनीहरू अन्य देशमा शरणार्थी भएर गएका छन्, अन्य मुलुक, युरोपका अन्य मुलुकहरूमा शरणार्थी भएर गएका छन्। हजारौँ युवाहरू ढले शहीद भए, लाखौँ युवाहरू अहिले आफ्नो खुट्टा आफै भाँची मागेर घाइते भएर घर बसेका छन्। भनेको खुट्टा नभाँचे युद्धमा जान पर्यो, सबैलाई युद्धमा जाने उर्दी जारी भएको छ, युद्ध गएर फर्केर आउने सम्भावना छैन। अनि आफ्नो खुट्टा आफै नै पैसा तिरेर भाँची मागेर पट्टी लगाएर युवाहरू घरमा बस्नुपर्ने अवस्था भएको छ युक्रेनमा।
ठिक छ, हामी
त्यति सम्पन्न देश, त्यति राम्रो देश, हामी त्यो बाटोमा जाँदैछौँ। त्यसकारण त्यो हेर्दाखेरि पुरानाहरूले गलत गरेको साँच्चै हो, हेर्दाखेरि नयाँ आएपछि परिवर्तन हुन्छ कि भन्ने साँच्चै हो, तर नयाँ आउँदा विचार के हो, सिद्धान्त के हो र उनीहरूको इतिहास के हो, नयाँको पनि त इतिहास हुनु पर्यो नि, दृष्टिकोण के हो, ऐतिहासिक दृष्टिकोण के हो, हैन? त्यस्तो खालको केही नभइकन हामी गर्छौँ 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 भनेकै आधारमा हुन्छ। के गर्छौँ भन्दा थाहा छैन। एउटा तपाईँको यो गर्छौँ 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 भन्नेले मात्रै गर्छन् भन्ने कुरा त्यो विश्वास हुन
ठिक छ, अब हामी धेरै लामो कुरा गर्दैनौँ, अब छोटो अन्त्यतिर पनि छौँ। म दुईवटा मात्रै जिज्ञासा राख्छु। अब एउटा कुरा त तपाईँले अघि भन्नुभएको हाम्रो देशमा विदेशी चलखेल छ र त्यसका कारणले हामी आफूले के गर्न सकेका छैनौँ। विदेशीहरू चाहिँ कतै धर्मयुद्ध गराउँछन्, कतै के युद्ध गराउँछन्, त्यही चरण हाम्रोमा जेनजी एउटा युद्ध भयो भन्ने थिममा तपाईँले जवाफ दिनुभयो, बताउनु भयो।
होइन।
तर एउटा जेनजीसँग त्यहाँ एउटा घुसपैठ भनौँ न, त्यहाँ घुसपैठ भयो एउटा।
जेनजीको फेरि विद्रोह त सही थियो है, किन भन्दा आवश्यकता जेनजी ग्रुपको छुट्टै कुरा हो, हो घुसपैठ भयो भन्ने कुरा हो।
अर्कोतिर हाम्रो पाठ छ, वर्षौँदेखि हाम्रा नेताहरूले ध्वस्त पारे, हाम्रा नेताहरूका कारणले देश सखा भयो भनिएको छ। खासमा हाम्रो देश विदेशीका कारणले सखा भयो कि हाम्रा देशका नेताहरूको कुकर्मका कारणले सखा भयो, यो ठ्याक्कै कुरा के हो?
यो प्रष्ट कुरा, तपाईँ कमजोर हुनुहुन्छ त बाह्य लाग्ने हावा हो, आन्तरिक पक्षले नै कमजोर हुने हो। भनेको के हो भन्दा हाम्रा देशका नेताहरूले प्रष्ट अन्तर्राष्ट्रिय पोलिसी, नीति, सिद्धान्तमा अडिग नभएकै कारणले गर्दा देश कमजोर भएको। हाम्रै देशका नेताहरूले आफू सत्तामा जानको लागि जस्तो सुकै सम्झौता गरे, जस्तो सुकै सहमतिमा हस्ताक्षर गरे, एमसिसी जस्तो खतरनाक सम्झौता गर्नु जरुरी थियो। एमसिसीको र नेपालको कानुन बाजिएको अवस्थामा एमसिसीको कानुन मान्य हुनेछ भन्ने जस्ता खतरनाक बुँदा भएका चिजलाई पास गर्ने हाम्रा राजनैतिक अदूरदर्शी सोच भएर नै हो नि। त्यसकारण राजनीतिक पार्टी, मैले त भनेको कि उनीहरूले सही गरे राम्रो गरे भन्ने कुरा होइन, मात्र के हो भने चोर चोरै हुन्, तर चोरलाई पनि वर्गीकरण गर्नुपर्छ नि, को कति हो भन्ने कुरा, को कति गलत हो भन्दा राष्ट्रियताको सवालमा, जनतन्त्र यो गणतन्त्रको सवालमा उनीहरूको जुन एउटा ऐतिहासिक भूमिका छ, त्यो ऐतिहासिक भूमिका पोजिटिभ छ, त्यसलाई हामीले मान्नपर्छ। नेगेटिभ कुरा के छ भने जनतामाथि शासन गर्दा तपाईँको उनीहरूले गलत गरे, त्यसको भण्डाफोर गर्नुपर्छ, ती गलत चिजलाई त्याग्न लाउनुपर्छ, सही ट्र्याकमा आउनुपर्छ। राजनीति सही भएन भने देशले दुःख पाउँछ भन्ने कुरा त हामीले भोगिरहेछौँ नि त।
हजुर, हामी अन्त्यमा आयौँ र अन्तमा चाहिँ अब तपाईँको निर्वाचन क्षेत्रमा बल्ल फर्क्यौँ। काठमाडौँ क्षेत्र नम्बर 6, जहाँ मलाई लाग्छ पूर्व शिक्षा मन्त्री शिशिर खनाल चुनावमा लड्दै हुनुहुन्छ राजसभाको तर्फबाट। उहाँले अघिल्लो पटक पनि जित्नुभयो। त्यहाँ भेटरान उम्मेदवारहरू छन्, राम्रो मत छ र त्यो मत चाहिँ कसलाई जान्छ भन्दाखेरि केही मेजर पार्टी, मेजर नामहरू छन्, त्यसमा तपाईँको नाम पर्दैन, तपाईँहरूको पार्टी पर्दैन। त्यस्तो ठाउँमा के आश्वासन लिएर अथवा के प्रतिबद्धता लिएर चुनावी मैदानमा हुनुहुन्छ, किन जित्ने छोटकरीमा?
पहिलो कुरा त शिशिरजीको कुरा गर्नु, नो not again उहाँहरूकै मुद्दा हो, उहाँ एकचोटि प्रयोग भइसक्नुभयो।
No not again.
हो, नो not again उहाँहरूकै मुद्दा हो नि त्यो त, उहाँ प्रयोग भइसक्नुभयो, हामीले देखिसक्यौँ। शिक्षा प्रणाली, उहाँले शिक्षा मन्त्री भनिराख्दा शिक्षा प्रणाली हामीले देखिराखेका छौँ र उहाँ सदनमा गइसकेपछि देशको पक्षमा, निर्वाचन क्षेत्र नम्बर 6 को जनताको पक्षमा, यो राष्ट्रको पक्षमा कति बोल्नुभयो, कति काम गर्नुभयो भन्ने कुरा जनताले देखिराख्नु भएको छ। लयमा लागेर भोट दिने होइन, भोट दिने त आफ्नो विकासको लागि, राष्ट्रको लागि हो नि। त्यसकारण मैले त्यो क्षेत्रको जनतालाई के आग्रह गरिराखेको छु भने, मैले काठमाडौँ क्षेत्र नम्बर 6 मा तपाईँहरूले मलाई निर्वाचित गराउनु भयो भने म छामेपछि भेटिन्छु, छुए यताउता छुँदाखेरि भेटिने उम्मेदवार हुन्छु, एउटा जनप्रतिनिधि हुन्छु म। र दोस्रो कुरा, तपाईँहरूको समस्या मैले बुझेको छु, स्थानीय तहमा भएका समस्याहरू के छन् त्यो मैले बुझेको छु होइन। एक एक भन्दा थुप्रै होलान्। तपाईँको अहिले नदी सम्पदाको कुरा छन्, अब करिडोरका कुराहरू छन्, व्यवस्थित बस्तीको कुरा छन्, पानी र सडकका कुराहरू छन्। ती कुरा एउटा वैज्ञानिक तरिकाले के हो, सहर एउटा सभ्य सहर बनाउनको लागि कस्तो खालको एउटा ऊ लिनुपर्छ, योजना बनाउनुपर्छ भन्ने कुरामा म क्लियर छु। त्यसकारण पहिलो कुरा यो प्रदेश खारेज गर्नको लागि राष्ट्रिय जनमोर्चालाई भोट हाल्नुहोस् भन्छु म। सङ्घीय राज्य प्रणाली नेपाल र नेपाली जनताको चाहना अनुसार आएको हुँदै होइन। यो तपाईँको हिजो भारत र युरोपियन युनियनले नेपालमाथि जबरजस्ती लादिएको प्रणाली हो। त्यसकारण यो प्रणाली हो, व्यवस्था होइन। मान्छेले गणतन्त्रसँग जोड्छन्, गणतन्त्र र सङ्घीयता फरक कुरा। गणतन्त्रभित्रको एउटा प्रणाली हो, त्यो प्रणाली नेपाल र नेपाली जनताको हितमा छैन। त्यसकारण सङ्घीय प्रणालीलाई मात्रै खारेज गऱ्यौँ भने यो देशको शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सक्छौँ। त्यसकारण त्यो मुद्दाका साथ म जनताको बिचमा गएको छु। प्रदेश खारेज गरौँ। शिक्षा अहिले कति विभेदकारी शिक्षा छ भन्दा एउटा बच्चाको क्षमता छ, तपाईँको एउटा डाक्टर बन्न सक्ने क्षमता छ, गाउँमा छ, गाउँको स्कुलमा पढेको छ, तर उसले डाक्टर पढ्नको लागि काठमाडौँ अथवा सहरमा जान्छ, जाँदा उसले महिनाको 5 लाख 7 लाख तिर्न पर्छ, उसको आय स्रोत 10-15 हजारभन्दा माथि छैन अथवा उसले त्यही पनि सम्भव छैन भने उसको क्षमता डाक्टर पढ्ने छ, उसले पढ्न पाएको छैन, ह्युमन टिच अथवा सिम्पल विषयमा साधारण विषय पढ्छ, ऊ त्यहाँबाट फ्रस्ट्रेसन भएर ऊ के गर्ने र कसो गर्ने, त्यो एउटा विद्यार्थी बिग्रिराखेको छ। तर अर्कोतिर हुने खानेका छोराछोरीको दिमाग त्यो पढ्ने खालको नहुँदा पनि जबरजस्ती त्यो लदाइएको छ, उतातिर उसको पनि दिमाग फ्रस्ट्रेट भइरहेको छ होइन। त्यसकारण शिक्षा प्रणाली गलत भयो भने विद्यार्थी पनि बिग्रिने अवस्था आइरहेको छ। त्यसकारण क्षमताको आधारमा निःशुल्क शिक्षा पढ्न पाउने, विद्यार्थीले आफ्नो क्षमताको आधारमा निःशुल्क शिक्षा पढ्न पाउने शिक्षा प्रणाली ल्याउन सकिन्छ। स्वास्थ्य तपाईँको अस्ति भर्खरै पनि यही सरकारले पनि 10 अरब मात्रै छुट्याएको थियो स्वास्थ्य क्षेत्रको बिमाको लागि, भने स्वास्थ्य बिमाको लागि त्यही भुक्तानी नदिएर अहिले टिचिङ जस्तो महत्त्वपूर्ण हस्पिटलमा स्वास्थ्य बिमा स्थगित भएको रोकिएको छ होइन। स्वास्थ्य बिमाबाट बिरामीले उपचार पाएका छैनन्। 10 अरबको कुरा मात्रै हो भने कमसेकम 3500 तिरेर 1 लाखसम्मको उपचार त पाउँथे नि जनताले, त्यही पनि वञ्चित भयो भन्दा यो स्वास्थ्य के मान्छे बाँच्नको लागि धनी हुनै पर्ने भयो, गरिबले बाँच्न नपाउने यो देशमा होइन।
छोटकरीमा भनिदिनु होला है त।
त्यसकारण रोग वर्गीय हुँदैन नि त। त्यसकारण स्वास्थ्य निःशुल्क हुनुपर्छ। स्वास्थ्य निःशुल्क र शिक्षा निःशुल्क भयो भने देशको धेरै कायापलट हुन्छ। त्यसको लागि 3 खरबभन्दा माथि त सङ्घीयता धान्नको लागि, सङ्घीयताको प्रशासनिक इकाइ धान्नको लागि मात्रै खर्च गरिएको छ। त्यति मात्रै रोकिदिउँ भने पनि शिक्षा र स्वास्थ्य नेपालको निःशुल्क हुन्छ। प्रदेशमा जाने त्यो पनि प्रशासनिक इकाइ भनेको त्यो संसद मन्त्रीमण्डलको लागि मात्रै छुट्याएको पैसा, उसका आसेपासेहरूलाई छुट्याएको पैसा मात्रै हामीले रोकिदियौँ भने स्थानीय तहलाई बलियो बनाउने गरी बजेट त दिनै पर्यो होइन। त्यो रोक्यौँ भने मात्रै शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सकिन्छ होइन। त्यो कुरा हुँदाहुँदै पनि हामीले कसैले पनि यो मुद्दाको पछाडि लागिराखेका छैन। यताकता राजावादीहरूले हौ यी मुद्दाहरू किन भन्दा प्रदेश नेपाली जनताको लागि घाँडो भएको छ है, जनमोर्चाको होइन, अब नेपाली जनताको भयो है, यो नेपाली जनताको मुद्दा हो है।
तपाईँले यी मुद्दाहरू बोक्नु भएको छ अहिले। यो जनमोर्चाको त सुरुदेखिकै विरोध हो। अहिले यसमा चाहिँ अलिकति मत बढेको देखिन्छ पहिलाको विगतको भन्दा।
हो नेपाली जनता 6 नम्बर क्षेत्रको जनतालाई मेरो आग्रह के हो भन्दा भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय जनमोर्चा आफ्नो इतिहासकालदेखि अहिलेसम्म विरोध गर्ने पार्टी राष्ट्रिय जनमोर्चा हो, कुनै नयाँ पार्टी होइनन्। नयाँ पार्टी त हिजो भर्खरै आएका हुन्। हामीले त 51 सालदेखि अहिलेसम्म भ्रष्टाचारको विरुद्धमा सदन र सडकमा आवाज उठाउँदै आएको पार्टी राष्ट्रिय जनमोर्चा हो।
नयाँले विरोध गरेको सुनिँदैन।
त्यसकारण गिलासमा मत हाल्नुहोस् भन्छु म। राष्ट्रियताको सवालमा मेची महाकाली, तपाईँको महाकाली सन्धिदेखि हिजो तपाईँको हिजोदेखि टनकपुर सन्धिदेखि लिएर हिजोका सन्धि सम्झौतादेखि अहिलेका एमसिसीसम्मको विरुद्धमा सङ्घर्ष गर्ने पार्टी राष्ट्रिय जनमोर्चा हो, अरू कोही पनि होइन। यी नयाँ राजनीतिक शक्तिहरू कहिले पनि एमसिसीको विरुद्धमा जान सकेका छैनन्, राष्ट्रघातका विरुद्धमा जान सकेका छैनन्। त्यसकारण विकल्पको रूपमा राष्ट्रियताको रक्षाको लागि यी भएका विभिन्न असमान सन्धि सम्झौता खारेज गरेर देशलाई एउटा रोजगारीको बाटोमा लैजानको लागि राष्ट्रिय जनमोर्चा मात्रै एउटा शक्ति हुन सक्छ। अर्को, देशमा भएका उद्योग धन्दा कल कारखानाहरू, हिजो भएका कल कारखाना सबै निजीकरण भए, सबै अहिले सिद्धिए। त्यसलाई के भने राष्ट्रिय पुँजीको विकास गर्नको लागि राष्ट्रिय पुँजीपतिको संरक्षण गर्नुपर्छ, ताकि तपाईँको यी भवनहरू, उद्योगपतिका होटेलहरू जलाएर होइन, पसलहरू जलाएर, ठुला धनाढ्यका फ्याक्ट्रीहरू जलाएर देशको विकास हुँदैन। उनलाई संरक्षण गर्नुपर्छ। राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय पुँजीपति वर्ग नभइकन राष्ट्रको विकास हुन सक्दैन। त्यसकारण राष्ट्रिय पुँजीपतिको संरक्षणको लागि राष्ट्रिय नीतिको आवश्यकता पर्छ। त्यो नीति हामीले तय गर्न सक्यौँ भने राष्ट्रिय पुँजीको विकास भइकन उद्योग धन्दा कल कारखाना राज्यको नाममा खोल्न सक्छौँ। अनि मात्रै हामीले बेरोजगारी समस्या हल गरेर विदेश गएका युवाहरूलाई हामीले यहाँ रोक्न सक्छौँ। त्यसकारण राष्ट्रिय पुँजीको विकास गर्ने कसैको नीति छ भने राष्ट्रिय जनमोर्चाले निरन्तर त्यो नीति जनताको बिचमा राख्दै आइराखेको छ। त्यसकारण हामीले सबैभन्दा फरक कुनै पनि पार्टीले सङ्घीयताको खारेज गरी त्यसको ठाउँमा स्वास्थ्य र शिक्षा निःशुल्क हुन्छ भनेको छैन। किसानहरूलाई तपाईँ मैले एउटा सानो थोरै भने, हामीले कर तिर्छौँ देशलाई, जन्मदेखि मृत्युसम्म, उद्योगदेखि तपाईँ स्कुलसम्म सबैमा हामीले कर तिर्छौँ नि। तर हामीले के पायौँ? 100 रुपियाँको फोहोर राज्यले हामीलाई घर घरमा गएर 100 रुपियाँको फोहोर निःशुल्क गर्न सकेको छैन। फोहोरको पैसा हामीले बुझाउनु परेको छ। बत्ती निःशुल्क छैन, पानी निःशुल्क छैन। कमसेकम हामीले तिर्दा यो मेरो राज्य हो, यो मेरो सरकार हो भनेर भन्नको लागि त केही न केही त हुन परेन। हामीले केही पाउन परेन, हामीले तिर्ने मात्रै हो नागरिकले। खै यो नै भन्नेहरूले विकल्प दिनेहरूले ल्याएको कुरा मैले भन्छु, बत्ती, पानी, फोहोर निःशुल्क रूपमा जनताले उपयोग गर्न पाउनुपर्छ। त्यसको मुद्दा उठाउँछु मैले। विद्युत हामीले हाम्रोबाट उत्पादन भएको विद्युत मात्रै बेच्यौँ भने हामी नेपालीहरूले जलाउने सम्पूर्ण विद्युत हामीले फ्री गर्न सक्छौँ, होइन? केही समय तपाईँको क्याटेगोरी गरौँला, केही समय, तर अन्तत निःशुल्क गर्न सकिन्छ। पानी निःशुल्क वितरण गर्न सकिन्छ, फोहोर निःशुल्क उठाउन सकिन्छ है।
हस्, हामी अन्तमै आयौँ।
त्यसकारण राष्ट्रिय जनमोर्चा यो देशको विकल्प हो, वैकल्पिक शक्ति हो, नयाँ पुरानो होइन। विचारलाई अनुमोदन गरौँ। राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलासमा मतदान गरेर म जस्तो एउटा देशको आँखा सदनमा पुग्यो भने मैले पुरा देश देख्छु, देशका गरिबहरू देख्छु, शोषित पीडित उत्पीडनमा परेका वर्ग र समुदायलाई देख्छु र उनको मुक्तिका कुराहरू मैले त्यो ठाउँमा राख्छु र त्यसको निकासको लागि सङ्घर्ष गर्छु।
हस्, यहाँलाई जितको धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो विचार, पार्टीको विचार र देशको समसामयिक विषयको बारेमा जुन राख्ने अवसर प्रदान गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जगत प्रसाद रेग्मी, काठमाडौँ क्षेत्र नम्बर 6 बाट राष्ट्रिय जनमोर्चाका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार। आज हामीले उहाँको एजेन्डा, समसामयिक राजनीति लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ र सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।